प्रमुख प्रशासकीय अधिकृतका लागि काठमाडौँका जनप्रतिनिधि, नगर प्रहरी र कर्मचारीहरू नै आम्ने सामने उभिएका छन्। वडाध्यक्षहरू र कर्मचारीहरूको पहलमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 3.5 महिनापछि कार्यालयमा प्रवेश गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा हाजिर गराउने तयारी स्वरूप उपमेयर सुनिता डंगोल, विभिन्न वडाका वडाध्यक्ष र कर्मचारीहरू जम्मा भएपछि मेयर बालेन शाहले महानगर प्रहरी परिचालन गरेका थिए। तर सबै वडाबाट जम्मा भएका कर्मचारी र वडाध्यक्षहरूले महानगर प्रहरीहरूलाई धकेलेरै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गराएका छन्। उपमेयर डंगोलले पहिल्यैदेखि यो विषयमा मेयर शाहप्रति असन्तुष्टि राख्दै आएका छन्। प्रशासकीय अधिकृतलाई काम गर्न दिनुपर्ने उनको अडान थियो। नगर प्रहरीसँग धकेला धकेल गरेर गुरागाईलाई भवनभित्र प्रवेश गराएका कर्मचारीहरूले महानगर प्रशासनले लगाएको ताला तोडेर कार्यकक्षमा प्रवेश गराउने प्रयास गरेपछि महानगर प्रहरीले फेरि रोकेको छ। उनीहरूले कार्यकक्षमा लगाइएको ताला तोड्न केही समय प्रयास गरेका थिए। ताला तोड्ने क्रममा ढोकाको सिसा समेत फुटेपछि प्रहरीले रोकेको छ। कमलादी स्थित काठमाडौँ महानगरको कार्यालयमा सबै वडाबाट जम्मा भएर कर्मचारीहरू प्रमुख प्रशासकीय अधिकृतको स्वागतका लागि बसेका थिए भने अर्कोतर्फ उनलाई रोक्न मेयरले नगर प्रहरी तैनात गरेका थिए। यसले महानगरमा कर्मचारी र नगर प्रहरी बीचमै धकेला धकेलको अवस्था देखिएको थियो। 5 महिनादेखि तलब नपाएको र महानगरको विकास निर्माणको काम ठप्प भएको भन्दै कर्मचारीले नै प्रशासकीय अधिकृतलाई हाजिर गराएका हुन्। यसअघि सबै कर्मचारीहरूले विज्ञप्ति मार्फत प्रशासकीय अधिकृतलाई हाजिर गराउन मेयर शाहको ध्यानाकर्षण गराएका थिए। तर मेयर शाहले पनि संघ सरकारले प्रशासकीय अधिकृत नपठाएको भन्दै दिएको 7 दिनको अल्टिमेटम समेत सकिसकेको छ। सामान्य प्रशासन मन्त्रालयले महानगरले हाजिर नगराउने निर्णय गरेको सरोज गुरागाईलाई नै महानगरमा हाजिर गराउन लिखित आग्रह गरिसकेको छ। तर मेयर बालेन भने कुनै पनि हालतमा उनलाई हाजिर नगराउने अडानमा छन्। मेयर बालेनको यही अडान विरुद्ध झण्डै महानगरका कर्मचारी उभिएका छन्। प्रशासकीय अधिकृतलाई हाजिर गराउन महानगरका प्रवक्ता नवीन मानन्दर सहितका वडाध्यक्षहरू कार्यालय पुगेका थिए। काठमाडौँ टावरको नक्सा पासमा अनियमितता गरेको भन्दै मेयर बालेनले उनलाई अघोषित निलम्बनमा राखेका थिए। उनलाई कार्यालयमा प्रवेश निषेध गरिएको थियो। मेयर शाहले गुरागाईलाई हटाएर नयाँ प्रमुख प्रशासकीय अधिकृत ल्याउन चाहेका थिए। तर उनीमाथिको कुनै पनि आरोप पुष्टि नभएकोले सरकारले गुरागाईलाई नहटाई उनलाई नै कार्यालयमा हाजिर गराउन भनेको छ।